भन्दा ठुलो समस्या नारायणगढ बुटवल सडक मार्गको पनि दाउन्ने खण्ड अलिअलि पानी पर्यो भने पनि जाम हुने समस्या, घन्टौँ यात्रुहरू प्रतीक्षा गर्न बाध्य बनेका छन्। यो समस्या समाधानका निम्ति वैकल्पिक मार्ग खोलिनुपर्छ भनेर पटक पटक आवाज नउठेको होइन, तर पनि त्यो आवाजका निम्ति राज्य कानमा तेल हालेर बसे जस्तो गर्छ। वर्षौँ यो समस्या समाधान हुने देखिँदैन। दाउन्नेमा जब पानी पर्छ, पानी परिसकेपछि यो विकराल समस्या खडा भएको हुन्छ। हामी घन्टौँदेखि अहिले यहाँ बसिरहेका छौँ, तर बाटो भने खुलेको छैन। यो बडो गम्भीर समस्या हो। यो समाधानका निम्ति उपाय के त भन्दा वैकल्पिक बाटो खोलिनुपर्छ। वैकल्पिक बाटो नखोल्दासम्म दाउन्ने खण्डको यो समस्या समाधान हुन सक्दैन जस्तो मलाई लाग्छ। पानी पर्दाखेरि हिलाम्बे भएर गाडी नचल्ने र पानी नपर्दाखेरि धुलोको कारणले चाहिँ वास्तवमा बाटो चाहिँ बडो अप्ठ्यारोमा पर्ने र नागरिकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान समस्या सिर्जना हुने। जस्ताको तस्तै छ अहिले पनि, हेर्नुहोस् त, केही पनि परिवर्तन भएको छैन। ट्र्याक खोलिदिने काम चाहिँ भएको छ। एकातर्फ माथि व्यवस्थित गरिन्छ, अर्कोतर्फ तल फेरि बाटो खसिरहेको हुन्छ। यो बडो विकराल समस्या हो। यो समाधानको निम्ति वैकल्पिक उपाय नै अहिलेको महत्त्वपूर्ण पक्ष हो।